त्यसैले यस्ता सामाजिक सन्देश
हजुर होइन, नाना हो।
ए गंगा दिदीको नाना दिदी हुनुहुँदो रहेछ उहाँ।
दिदी हो, नाना त।
एउटा सानो मायाको चिनो पनि।
Wow, token of love.
Hello birthday girl, आज तपाईँलाई कस्तो महसुस भइरहेछ?
एकदम रमाइलो लागेको छ। नानीहरूलाई कस्तो लागेको छ नानी? रमाइलो। यस, अब नानीहरूलाई रमाइलो लागेपछि मलाई नरमाइलो लाग्ने त कुरै भएन, एकदम रमाइलो लागिरहेको छ।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon so you never miss any new updates.
पहिला पनि आएको थियो, थाहा छ हो? अनि कस्तो लागिरहेको छ?
ब्लास्ट।
नानीहरू आऊ, छेउछेउमा आऊ ल, तिमीहरू नानीहरू आऊ त यताको साइडमा ल।
खै म निस्किन्छु उता उता।
एउटामा जलाउनु अनि अर्को अर्कोमा
र यसरी नै जति पनि सामाजिक सन्देश।
खै ब्लास्ट, खै त ब्लास्ट।
मलाई पार्नु चाहिँ मलाई चिन्ता छैन।
प्रत्यक्ष लाइभमा पत्रकार साथीहरू पनि आउनुभएको छ। सामाजिक यस्तो सन्देशहरू सबै ठाउँमा पुर्याउनुपर्छ भनेर आउनुभएको छ।
हजुर यहाँ स्कुल।
ओरिजिनल नेपाली।
ओरिजिनल नेपाली गंगा दिदीको भाइ हुनुहुन्छ, आफ्नै भाइ हुनुहुन्छ उहाँ। उहाँ चाहिँ मम्मी हो।
हजुर होइन, नाना हो।
ए गंगा दिदीको नाना दिदी हुनुहुँदो रहेछ उहाँ।
दिदी हो, नाना त।
ल ल ल ल ल छेक न त्यो अगाडि। छड्के छड्के छड्के।
ल ल ल ल, प्रत्यक्ष लाइभमा चाहिँ हाम्रो केयर बाल गृहको सञ्चालिका हाम्रा पुष्प अधिकारी दिदी पनि, पुष्प अधिकारी दिदी पनि उहाँ शुभकामना दिनुहुँदैछ।
एउटा सानो मायाको चिनो पनि।
Wow, token of love.
Thank you, thank you so much.
हजुर
कहाँ जानुभयो दिदी?
आउनु न तपाईँ, यहाँ आउनुहोस्।
15 जना आमा भएको पनि यति फाइदा छ है।
उहाँ स्पेसल हुनुहुन्छ है उहाँले।
गोर्सोदेखि यो 15 जनाको मम्मी उहीँ हुनुहुन्छ।
मिठो केक खुवाउनु भयो, फेरि पनि धन्यवाद, धन्यवाद कि धन्यवाद।
छोरीहरूले आमा दुइटै पायो आज। अघि नै जेनी भाइले गङ्गा दिदीको छोरी 15 जना, फेरि अर्को आमा दुईजना।
जन्मदिनको धेरै धेरै शुभकामना है। अझै धेरै धेरै राम्रो काम गर्दै जानु होला। हामी।
हार्दिक कृतज्ञता।
ल गङ्गा दिदीलाई जन्मदिनको धेरै धेरै शुभकामना दिँदै म जेरी ताम्राकारको तर्फबाट र ह्याप्पी बर्थडे मनाउँदाखेरि चाहिँ यसरी मनाइदिनु होला। यो सन्देश नेपालमा मात्रै होइन, विश्वभरि हुनुपर्छ। किन भन्दाखेरि यस्तो जन्मदिनमा यस्तो 15 जना सानसानो नानीहरूसँग चाहिँ मनाउँदाखेरि उहाँहरू पनि कति खुसी हुनुहुन्छ। हाम्रो छोटो समय, हाम्रो छोटो साथ सहयोग यस्तो बालबालिकाहरूसम्म जान सकोस्। यिनीहरूको अभिभावक भनेकै हामी हो। गङ्गा दिदीको यो सोचाइको लागि पनि म सल्युट गर्दै तपाईँलाई सम्मान गर्न चाहे मिसन नेपालको तर्फबाट धेरै धेरै तपाईँको जन्मदिन खुसियाली छाओस् तपाईँको जीवनमा।
ह्याप्पी बर्थडे बहिनी।
हाम्रा सिस्टरहुडका मेम्बरहरूबाट पनि गङ्गा दिदीलाई साथ समर्थन भएको छ।
फेरि पनि ह्याप्पी बर्थडे, सुस्वास्थ्यको कामना। Thank you so much.
कामना, सुस्वास्थ्य दीर्घायुको कामना।
Thank you so much.
हाम्रो आशिष मानन्धर, हाम्रो आशिष मानन्धरज्यू।
छिटो खाने हो, भोक लागेको हाम्रो।
हाम्रा हन्ड्रेड्स ग्रुपका विमल पन्त युवा हुनुहुन्छ, उहाँको तर्फबाट पनि हन्ड्रेड्स ग्रुप मार्फतबाट पनि उहाँलाई सम्मान।
यस्तै गरी सामाजिक काम जुन गरिराख्नु भएको छ, सधैँ यसरी तपाईँको चाहिँ अबका दिनहरूमा नि अब जाओस् होइन, समाजमा भएका विकृति विसङ्गतिलाई जसरी एउटा मिडियाको मार्फतबाट पर्दाफास गर्नुभएको छ, जुन दिन मान्छेहरूको अझ बढी प्रगति गर्दै जानुहोस् र जनताको सेवा र सुविधाको लागि सधैँ चाहिँ तपाईँको होस्। अबको जति मान्छेहरूलाई चाहिँ वृद्ध आश्रमहरूमा, बाल आश्रमहरूमा एउटा मान्छेलाई नदिउँ भन्ने मान्छेलाई पनि दिउँ दिउँ भन्ने बनाएर जुन एउटा गर्नु, यसको लागि धेरै धेरै धन्यवाद र सुस्वास्थ्यको कामना गर्छु।
Thank you, thank you so much.
जाऊ, म त्यो ओर्छु।
हाम्रो समाजसेवी गङ्गा बहिनीलाई जन्मदिनको लाखौँ लाखौँ शुभकामना। Thank you so much.
प्रत्यक्ष लाइभ होस्, नेपालका होस्, एचपी ताम्राकार दादाले पनि हेरिदिनु भइरहेछ, धन्यवाद दिन चाहे। र आज हामी प्रत्यक्ष लाइभमा
फेसबुकमा चाहिँ हिजोदेखि देखाएको भएर धेरैजनाले विस गरिराख्नु भएको छ, मेसेन्जरको थ्रुबाट, त्यस्तै गरेर फोनै गरेर पनि सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हुन्छ नि, तपाईँहरूले गर्दाखेरि नै जति चाहिँ मैले आजसम्म कामहरू गरिरहेको छु, तपाईँहरूको हौसलाको कारणले गर्दाखेरि मैले गरिरहेको छु। यसरी नै हौसला माया प्रदान गरिदिइराख्नु होला। योभन्दा धेरै मैले केही बोलिनँ। मैले आज सानो नानीहरूसँग चाहिँ मेरो जन्मदिन मनाउने इच्छा गरेँ, किनभनेदेखि हामी बाहिर गएर कति धेरै खर्च गरिरहेको हुन्छौँ, तर सानो सानो नानीहरूलाई पनि त इच्छा हुन्छ नि, रहर हुन्छ नि भनेर हामीसँगै उहाँहरूसँगै बसेर खाउँ न, उहाँहरूसँगै सेलिब्रेट गरौँ न भनेर आएर आज नानीहरूसँग मैले जन्मदिन मनाइरहेको छु। एकदम खुसी लागिरहेको छ। सबैजनालाई हृदयदेखि धन्यवाद।
धन्यवाद। त्यसै गरी तपाईँलाई हाम्रा जापानबाट चाहिँ ओएस नेपालका होस्ट एचपी ताम्राकार दादाले चाहिँ ह्याप्पी बर्थडे गङ्गा लामाजी भन्नुभएको छ है त।
आउँछ आउँछ, अहिले त्यो न्यु प्लाजा यस्तो त्यहाँ गाडी खड्काउनु हुँदैन।
Thank you so much, thank you so much HB sir, होइन एचबी सर, त्यसै गरेर ज्वाला सिस्टरहरू अनि सरिन्दीहरू अनि ईशादीहरू, हेमदाईहरू, सबैजनाले एकदमै धेरै विस गरिराख्नु भएको छ होइन। अब यसरी नाम लिँदाखेरि कतिजनाको नामहरू छुट्न सक्छ, त्यो भएको भएर समग्रमा सम्पूर्णलाई म एकदमै हृदयदेखि नमन गर्न चाहन्छु, किनभने मैले गरेको कामहरू अलिकति राम्रो भयो भने उहाँहरूले सपोर्ट गरिदिनुहुन्छ र काहीँ केही गलत भयो भने पनि यस्तो है भनेर उहाँहरूले मलाई चाहिँ मार्गनिर्देशन गरिराख्नु भएको हुन्छ। र टिम जस्तो हामी एउटा फ्यामिली जस्तो भएर चाहिँ काम गरिराखेको छौँ। उहाँहरू विदेशमै भए पनि सामाजिक सञ्जालले गर्दाखेरि हामीलाई एकदमै नजिक बनाइदिएको छ र यसले गर्दा हामीलाई काम गर्न पनि सहज भएको छ। विदेशमा भएको कुराहरू पनि हामी यहाँ अपडेट भइरहेको छौँ, त्यो विषयमा पनि कुराकानी हुन्छ र नेपालमा भइरहेको कुराकानीहरू पनि हामीले जति न्युजहरू निकालिरहेको हुन्छौँ, भिडियोहरू पोस्ट गरिरहेको हुन्छौँ, त्यो विषयमा पनि उहाँहरूसँग कुराकानी भइरहेको हुन्छ। यो हिसाबले हामी बेग्लै बेग्लै बुवा आमाको छोराछोरी भए पनि हामी एउटै सन्तान हौँ, हामी सबैजना नेपाली हौँ। यही किसिमले एकजुट हुनु हामी आवश्यक छ र अहिलेको पछिल्लो समयमा सामाजिक सञ्जाल धेरैले चाहिँ दुरुपयोग गरिराख्नु भएको भए पनि धेरैजनाले चाहिँ सदुपयोग पनि गरिराख्नु भएको छ। हामीले चाहिँ सदुपयोगको हिसाबले चाहिँ सबैजना एउटा युनिटी भएर हामी जस्तो युवाहरूले देशको लागि केही गर्नुपर्छ भन्ने खालको सोच राखेर विदेशमा हुनेले विदेशबाट पहल चालिराख्नु भएको छ र नेपालमा हुनेहरूले नेपालबाट नै आफूले सकेको गरिराख्नु भएको छ। यही सिलसिलामा हामीहरू जोडिएका हौँ र यो जोडाइले हामीमा अझै एकजुटता प्रदान गरेको छ, अझै हामीमा चाहिँ आँट, हिम्मत, हौसला चाहिँ प्रदान गरेको छ र यसरी नै सधैँभरि साथ, सपोर्ट र मायाको अपेक्षा गर्न चाहन्छु।
खाइहाल्ने केक भनेपछि टर्लक्कै खाएर
र यसरी नै
त्यसै गरी तपाईँलाई जापानबाट महान लेखिका ज्वाला सङ्ग्रौला दिदीले चाहिँ ह्याप्पी बर्थडे डियर भन्नुभएको छ।
Thank you so much, thank you so much. Specially ज्वालाजीको बारेमा त अब मैले धेरै भनिराख्नै पर्दैन होइन। उहाँले स्पेसल्ली देशको लागि यति खरो तरिकाले चाहिँ लेख्नुहुन्छ, विदेशमा बसेर पनि नेपाललाई
यो चाहिँ भिडियो खिचिरहेछ, हातले छेकिरहेछ एकदमै।
लाइन बस्नु भएको छ हाम्रो कञ्चन दाइ।
माया गर्नेहरूको चाहिँ एकदमै एकदमै ठुलो उदाहरण हुनुहुन्छ उहाँहरू भनेको होइन। अब हुन त अरूले पनि धेरैले ब्याक
अङ्कल केकको पर्खाइमा हुनुहुन्छ।
तिमी जस्तो केकको हो र
सपोर्टमा काम गरिराख्नु भएको छ, तर स्पेसल्ली उहाँले चाहिँ प्रखर रूपमा आफूलाई लागेको विचारहरू चाहिँ खरो रूपमा उहाँले प्रस्तुत गरिराख्नु भएको हुन्छ।
खिलाइदिइहाल्छ नि
र अहिले जस्तो पछिल्लो समयमा देशको एकै मात्र वैज्ञानिक महावीर पुनको लागि पनि उहाँहरू सबैजना ईशा दिदी, ज्वाला सङ्ग्रौलाजी, त्यस्तै गरेर एचबी सर होइन, सबैजना मिलेर चाहिँ उहाँको लागि सपोर्ट गरिराख्नु भएको छ। यसको लागि हृदयदेखि नमन। साँच्चीकै हामीले गर्न चाह्यौँ भनेदेखि के नहुँदो रहेछ त। आखिरी हिजो विनोद राणा भाटको लागि 1 करोड 21 लाख रुपियाँ पैसा उठ्नु भनेको जोक होइन, यो पनि उहाँहरूकै पहलमा थियो र हुनसक्छ अहिले पछिल्लो समयमा त्यसको विषयमा केही कुराहरू आइरहेका छन्, त्यो डिफ्रेन्ट पार्ट भयो, तर हामीले गर्दाखेरि त्यो त सम्भव त भयो नि त।
केक खानुलाई चाहिँ एकदमै भिडियो खिचिरहेछ।
जस्तो तपाईँहरूले पहल चाल्दाखेरि त्यो सम्भव भयो नि त। सो यो एकदमै पोजिटिभ भाइब्स हो र पोजिटिभ कामको लागि म हृदयदेखि नै तपाईँलाई सल्युट गर्न चाहन्छु। र यसरी नै अब फेरि महावीर पुनको लागि त्यो मात्रै नभएर यो त उदाहरण हो, हामीले औँलामा गर्न सकिने उदाहरण हो। यस्तो त धेरै कामहरू उहाँहरूले गरिराख्नु भएको हुन्छ। विदेशमा कति अलपत्र परेर बसिराख्नु भएकोहरूको लागि पनि उहाँहरूले पहल चालेर उठाइराख्नु भएको हुन्छ। जस्तो सरिन दिदीलाई पनि म सम्झिन चाहन्छु, उहाँले पनि धेरै अलपत्र परेको बिरामीहरूको लागि अथवा उहाँ चाहिँ विदेशमा अलपत्र परेको नेपाली युवाहरूको लागि चाहिँ उहाँले पहल चालेर आफू खाइ नखाइ भ्याइ नभ्याइ गरेर पनि उहाँले उद्धार कार्यहरू गरिराख्नु भएको हुन्छ भने एचबी सर, त्यस्तै गरेर ज्वाला सिस्टरहरू होइन, अरू हाम्रो ईशा दिदीहरू सबैजनाले चाहिँ देश विदेशमा जहाँ अप्ठ्यारो पर्छ, जहाँ साह्रो पर्छ, जहाँ गाह्रो पर्छ, जहाँ कोही बिरामी चाहिँ पीडित अवस्थामा हुन्छ, उहाँहरू आफू आफ्नो ड्युटी सम्झिनुहोस् न।
अघि छेकेको खिचेको होइन, पर्दैन, अहिले त छेलेको छैन। तपाईँ जस्तो अग्लो छैनौँ नि त हामी।
एउटा कुरा, हामी नेपालमा भएर त अलिकति टाइम म्यानेज गर्नलाई कति गाह्रो हुन्छ भनेपछि विदेशी भूमिमा जानु भएको छ, अभियसली त्यहाँनिर उहाँहरूको ड्युटी our हुन्छ, काम गर्नु पर्यो, अनि आफ्नो लागि टाइम खोइ, अनि आफ्नो लागि भएको टाइम अथवा आफू रेस्ट गर्ने टाइम अनि आफूले खाने टाइम पनि छुट्याएर देशको लागि यति धेरै माया गरेर उहाँहरूले जुन खालको पहल चाल्नुहुन्छ, जुन खालको काम गरिराख्नु भएको छ, यो देखेर पनि हामीलाई हौसला मिल्छ कि ओहो तपाईँहरू विदेशमा बसेर त यसरी भ्याइ नभ्याइ गरिराख्नु भएको छ भने हामी नेपालमै छौँ, नेपालको काखमा छौँ, हाम्रो परिवारको काखमा छौँ भनेपछि why not भन्ने किसिमको जोस जाँगरले गर्दाखेरि पनि हामीलाई अझै धेरै हौसला मिल्छ, ऊर्जा मिल्छ र साँच्चीकै यो मिल्न आवश्यक पनि छ र हामी सबैजना एकजुट भएर गर्न आवश्यक पनि छ।
केक खानुमा लाइन बसिरहेको छ यहाँ।
यदि गर्न चाह्यो भनेदेखि नसकिने के रहेछ त भन्ने कुरा त यो अघिल्लो अघिल्लो प्रोग्रामहरू अथवा अघिल्लो अघिल्लो चाहिँ जुन उहाँहरूले अभियान चलाउनु भएको छ त्योबाट पनि पुष्टि भइसकेको छ। किनभने धेरैजना दुखी पीडितले चाहिँ सहयोग पाउनु भएको छ
हेलो,
केक सिद्धियो कि भनेर हेर्दैछु।
भनेदेखि धेरैजनाको चाहिँ घर व्यवहार पनि राम्रो पनि भएको छ उहाँहरूकै कारणले गर्दा।
यहाँ उसमा त्यही उसको बाल गृहमा छु म।
सो यो कुरालाई चाहिँ हामीले पोजिटिभली लिएर सबैजनाले यो खालको भाइब्स ल्यायो, नेपालमा पनि हुने युवाहरू एकजुट भएर यसरी अगाडि बढ्यौँ भनेदेखि हामीले नसकिने भन्ने केही छैन भन्ने ज्वलन्त उदाहरणहरू धेरै छन्।
हो हो हो,
त्यसैले हामी सामाजिक सञ्जालको थ्रुबाट भए पनि आज एकजुट भएको छौँ एटलिस्ट, र एउटै परिवारको एउटै बुवा आमाबाट नजन्मेको भए पनि एउटै परिवार जस्तो, एउटै फ्यामिली जस्तो हुन पाएका छौँ अहिले।
किन होइन, म त यता बजारतिर आइसकेको छु नि। यहाँ त
र यो नै एकदमै राम्रो कुरा हो। यो बन्डिङ, यो खालको हुन्छ नि एकता सधैँभरि रहिराखोस् पोजिटिभ वेको लागि। र कसैले गलत गर्छ भने औँला पनि उठाउनुपर्छ, तर राम्रो कामको लागि सधैँभरि सपोर्ट पनि गर्नुपर्छ। यो सपोर्ट साथ सबैलाई चाहिन्छ, मलाई मात्रै होइन, सबैजनालाई जसले अगाडि बढेर काम गरिराख्नु भएको छ सबैलाई चाहिन्छ। र अहिलेसम्म जतिजनाले साथ सपोर्ट दिइराख्नु भएको छ सम्पूर्णलाई फेरि पनि हृदयबाटै नमन गर्न चाहन्छु।
धन्यवाद गङ्गा दिदीलाई। र म चेरी ताम्राकारको एकाउन्टबाट हामी हाम्रो गङ्गा लामाको जन्मदिन चाहिँ यस्ता आश्रमहरूमा, बाल आश्रमहरूमा मनाउँदाखेरि चाहिँ देश होला कि विश्वमा यसरी मनाउँदाखेरि अलिक राहत मिल्छ कि उहाँहरूलाई?
स्पेसल्ली उहाँ चाहिँ अब थाथलो मुभीको नायक पनि हुनुहुन्छ होइन, उहाँ पनि सामाजिक कार्यमा धेरै खटिनुहुन्छ। आज स्पेसल्ली जतिजना यहाँ भेला भएको छौँ सबैजना सोसल वर्कमा चाहिँ अगाडि आफ्नो हात बढाउने व्यक्तिहरू हुनुहुन्छ। म अलिअलि थोरै थोरै इन्ट्रोडक्सन दिन चाहेँ। उहाँ थाथलोको मुभीको नायक पनि हुनुहुन्छ, साथै उहाँ धेरै कुरा छ क्या उहाँमा चाहिँ, लेख्नु पनि हुन्छ आफूले गीत, त्यो पछाडि गाउनु पनि हुन्छ, सङ्गीत पनि दिनुहुन्छ, हरेक कुरामा चाहिँ उहाँ चाहिँ प्रखर हुनुहुन्छ होइन। उहाँलाई पनि अझै राम्रो गर्दै जानुहोस्। र हामीले गरेको धेरै कामहरूमा जस्तो हामीले नुवाकोटमा गएर बुवा आमाको लागि घर बनाएको थियौँ, त्योभन्दा अगाडि चाहिँ खानेकुरा खाद्यान्नहरू लिएर गएको थियौँ, त्यो बेलामा पनि उहाँ पुग्नु भएको थियो। सामाजिक कार्यमा तपाईँको पनि धेरै ठुलो हात छ, यसको लागि हृदयदेखि धन्यवाद। र त्यस्तै गरेर अर्को मेरो नाना हुनुहुन्छ देशमाया लामा जी, उहाँले पनि धेरै सोसल इस्यु स्पेसल्ली चाहिँ जस्तो नेपालमा जति पनि हिंसामा परिरहेको हुन्छ, चाहे महिला होस् चाहे पुरुष होस्, उहाँहरूको लागि चाहिँ उहाँले बिना पैसा, मान्छेले भन्छ नि मतलब अब महिला अधिकार कर्मी अथवा चाहिँ यो संस्था खोलेर चाहिँ पैसाको लागि पैसा लुट्नलाई गरिरहेको छ भनेर, एउटा यस्तो व्यक्ति मैले भेटेको छु जसले चाहिँ बिना पैसामा अथवा उस्तै पऱ्यो भने आफैले ट्याक्सी भाडा तिरेर चाहिँ पीडितलाई चाहिँ उद्धार गरिराख्नु भएको हुन्छ। उहाँको लागि एकपल्ट सबैले ताली बजाइदिनु होला हृदयदेखि लामा। त्यस्तै गरेर त्यही संस्थाको बुद्ध शान्ति नेपालको अध्यक्ष पनि हुनुहुन्छ उहाँ, र त्यस्तै गरेर उहाँकै मेम्बर पनि हुनुहुन्छ हाम्रो अर्को दिदी, उहाँलाई पनि हृदयदेखि धन्यवाद। र स्पेसल्ली मेरो भाइ ऊ पनि अब अलिकति मोडलिङ क्षेत्रमा पनि राम्रो दखल भएको व्यक्ति र अब भविष्यको एकदमै उदाउँदो स्टार भनौँ न, र एउटा युवा व्यवसायी पनि, उहाँलाई पनि हृदयदेखि धन्यवाद। र जतिजना भाइहरू आउनु भएको छ, जतिजना मिडियाकर्मीहरू आउनु भएको छ, सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। स्पेसल्ली यहाँको जो ओनर हुनुहुन्छ, यो बालगृह चलाएर बस्नुभएको हाम्रो पुष्पा अधिकारीजी हुनुहुन्छ, उहाँलाई साँच्चीकै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् त, यति सानो सानो नानीहरू कति खुसी हुनुभएको छ आज। यो 15जना नानीहरूको जिम्मेवारी उहाँ एउटाको काँधमा रहेको छ होइन। सो यसको लागि उहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसरी नै तपाईँले चाल्नु भएको पाइलाहरू अगाडि बढ्दै जाओस् र सबैको साथ सपोर्ट मिलोस्। र अहिले यो केक पनि मलाई चाहिँ मिसन नेपालको टिमबाट प्रोभाइड भएको छ, उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। जेरी
हाम्रो अध्यक्षजी कृष्ण प्रसाद शर्माजी
ओके, कृष्ण प्रसाद शर्माजी हामी सँगै गएको पनि थियौँ त्यो सिमानाको केसमा, अहिले चाहिँ उहाँ आउन पाउनु भएन रहेछ। Thank you so much तपाईँ जहाँ हुनुभए पनि। र जेरी भाइ, त्यस्तै गरेर 100 ग्रुप्सको हाम्रो साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
विमल दाई।
विमल पन्तजी हुनुहुन्छ, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस्, thank you so much. Thank you so much. हस्, thank you so much.
आजको हाम्रो यो प्रत्यक्ष लाइभको सन्देश हामीले दिन खोजेको, जति पनि नेपालमा रहेका परिवारहरू हुनुहुन्छ, तपाईहरूले पनि आफ्नो जन्मदिन बाल आश्रममा, वृद्ध आश्रममा दुखी पीडितहरूसँग मनाउनु जरुरी छ। अगर तपाईँको अलिकति चेतना राम्रो भए, बुद्धि राम्रो भए, ठुल्ठुला होटेलहरूमा, ठुल्ठुला 5 स्टार होटेलहरूमा तपाईँहरू जन्मदिन मनाएर सान घमण्ड देखाउन सक्नुहुन्छ। सान र घमण्ड नै देखाउनु मन छ भने त आउनुहोस् यस्ता बालगृहमा जसका कोही पनि छैनन्। ईशा गुरुङ दिदीले पनि लन्डनबाट हाम्रा दिदीलाई भन्नुभएको छ, जन्मदिनको करोडौँ शुभकामना बहिनी, यो पो हो त तरिका भन्नुभएको छ।
Thank you भनिदेऊ नानी सबजनाले।
कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, कहिले गोरी मन पर्यो, कहिले काली मन पर्यो, ससुराले देखेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, ए ससुरा बा मलाई साली।
अनि जति पनि समाजमा यस्तो छ बालबालिकाहरू एउटा आफ्नो छोराछोरी दुईटा मात्रै बच्चाहरू जन्मेको हुन्छ, आमाले त्यसलाई पाल्नु कति गाह्रो हुन्छ। त्यसकारण तपाईँको यो महान विचारको लागि हामीहरूले चाहिँ, हामी पनि समाजसेवी हो, समाजसेवी भने पनि हामीले के गर्छौँ भने यति धेरै छोराछोरीहरू त लिएर घरमा राख्नु सकेकै छैन मैले त। त्यसकारण उनीहरूलाई त कसो सहयोगहरू अलिकति बाहिरबाट उनीहरूलाई आउँछ, त्यो एकदमै सजिलो छ। अनि त्यहाँबाट त हामीले चाहिँ जहाँ पनि भेट्छ त्यसरी नै सबैलाई एउटा दुईटा त्यसरी पुर्याउँछौँ। तर तपाईँको यो अब गङ्गा बहिनीको विचारले आफ्नो बहिनी यस्तो राम्रो काम गरिरहेछ, एउटा बर्थडे भन्दाखेरि त अलिकति हुन्छ नि मान्छेले हाउ अलिकति रनसन कता जहाँसुकै पनि अलिक ठुलो पैसाको खर्च अनेक देखाउँछ। उसको विचार जहिले सुकै पनि यस्तै मात्रै काममा, मैले के भनेको छ भने उसलाई आशिक जस्तै मेरो जति पनि मैले बोलेको छु तिमीले काम यस्तै मात्रै गर बाबु, तिमीले गरेको ठाउँमा दिदी जहाँ पनि आइपुग्छु भनेको छ, जहाँ पुग्यो भने मलाई बोलाएपछि म गइहाल्छु, त्यहीँ पुग्छु। त्यसकारण आज त अझै यो बच्चाहरू 15 जना, आमा एक पुष्प अधिकारी तपाईँले यति धेरै यति धेरै तपाईँको यो आत्मादेखिबाट नै मैले भनेको छु, कतै मैले कुनै सहयोग गर्नुपर्छ भने म आफू तपाईँकोमा यहाँ आइपुग्छौँ।
हजुर,
मेरो बहिनीले त त्यतिकै नै गरिहाल्छ, मैले गर्नु मेरो बुद्ध शान्ति नेपाल भन्ने मेरो संस्था छ, तर मलाई त्यो संस्था भनेर मैले संस्था छोरीहरूलाई यो फुच्चा फुचीहरूलाई यो छोरीहरूलाई ल है त आमालाई त्यहाँ तरकारी किन्नु लागि हुन्छ, ल आमाले पनि समाउने, ल छोरी ल आमा जहिले सुकै आउँछ, आमाहरूको त धेरै भयो।
धेरै
त्यसकारण मैले भने मैले सकेको कुरा तपाईँलाई कुनै दुःख परेछ भने मेरो नम्बर तपाईँ जति बेला नि 24 घन्टा अन हुन्छ।
दुई शब्द मेरो पालो।
बोल्नुहोस्।
नमस्ते। सबभन्दा पहिले त हाम्रो गङ्गा बहिनीलाई धेरै धेरै धन्यवाद र जन्मदिनको धेरै धेरै शुभकामना र सम्पूर्ण मिडिया कर्मीहरू, हाम्रो समाजसेवी दिदीहरू, बहिनीहरू अनि हाम्रो जेरी भाइलाई चाहिँ म जेरी भाइले मलाई धेरै धेरै सपोर्ट गरिरहनु भएको छ होइन। उहाँले आएर लाइभ गरिदिन थाल्नु भएपछि मैले खोलेको त 3 वर्ष भयो, 3 वर्ष उता मैले कहिले पनि उ गरेको थिइनँ। भदौबाट उहाँ एकजनाको बर्थडे परेको थियो, ठ्याक्क त्यो दिन कहाँबाट कसरी आइपुग्नु भयो थाहा छैन, त्यो दिन लाइभ गरिदिनु भयो यहाँ आएर। त्यसपछिदेखि चाहिँ अलिकति मिडियाहरूमा चाहिँ प्रचार हुन लाग्यो, यो अनाथ बालिका गृह कहाँ छ त भनेर मलाई बेला बेलामा फोनहरू आउन थाल्यो होइन। फोन आउँदा पनि म झसङ्ग तर्सिन्थेँ कि कहिले पनि कसैले मलाई फोनै गरेको थिएन, म कतै पनि जान्थिनँ र होइन। र यहाँसम्म गङ्गा बहिनीहरूलाई ल्याउन पनि सबभन्दा ठुलो then त उहाँकै छ र विभिन्न ठाउँबाट जेरी भाइको नामै काफी छ। जेरी भाइले पठाएको भनेपछि म आफै हौसलामा हुन्थेँ। र यो 15 जना जसले आमा भइसक्नु भएको छ उहाँहरूलाई त थाहा होला 15 जना नानी पाल्न कति धेरै गाह्रो होला भनेर। र कतै पनि केही डोनेसन नभइकन होइन, र यत्र नानीहरूलाई म एउटा लेडिज मान्छेले साथ सपोर्ट गर्ने कोही छैन, जेन्ट्स मान्छे घरमा कोही हुनुहुन्न, कति धेरै गाह्रो होला होइन। र कहिले पनि मैले समस्या चाहिँ कसैसँग पनि सेयर गरिनँ। अहिले चाहिँ हाल आएर केही केही सहयोग भइरहेछ, मलाई धेरै सपोर्ट भएछ। र नानीहरूले चाउचाउ बिस्कुट भनेको त बिरामी हुँदा मात्रै खान पाउँथे र यो नानीहरूले अहिले त चाउचाउ बिस्कुट पेटभरि खान पाए, कहिलेकाहीँ मासु खान पाए होइन। र यसरी चाहिँ बाहिर गएर बर्थडे एनिभर्सरीहरू मनाउनुभन्दा यसरी बालगृहमा आएर मनाइदिनु भयो भने बच्चाले एक छाक भने पनि मिठो खाना चेन्ज पाउँछन्। सधैँ हाम्रोमा दाल र तरकारी, सोयाबिनको तरकारी अनि गेडागुडीको रस मात्रै खाएको, मासु खाएर पनि चामल अर्कै पाइन्छ होइन। र यिनीहरूको पनि मुख अलिकता स्वाद फेरिन्छ। हामीले बाहिर गएर वाइन बियर के के भन्छ नि, अब त्यो खाएर दुनियाँभरिको पैसा उडाउनु भन्दा त बरु 2 किलो चामल ल्याएर यो नानीहरूसँग रमाइलो मानिदिनु भयो भने, गरिदिनु भयो भने बच्चाहरूले पनि एउटा फ्यामिली हामीलाई त माया गर्ने धेरै मान्छे हुनुहुँदो रहेछ भन्ने यिनीहरूले पनि थाहा पाउँछन्। अहिले चाहिँ उनीहरूले के अहिले भर्खर भर्खर थाहा पाउँदैछ, जेरी अङ्कल जेरी भाइ आउने बित्तिकै देखिहाल्नु है उफ्रिएर बच्चाहरू यहाँ भुत्रुक भुत्रुक, गङ्गा बहिनी आउने बित्तिकै गङ्गा दिदी आउनुभयो भनेर जे होस् उनीहरूले थाहा पाउँदै गयो रिलेसन। सुरु सुरुमा यिनीहरूलाई रिलेसन थाहा थिएन, अब रिलेसन थाहा पाउन लागे, मान्छे चिन्न लागे। मैले मान्छे चिन्दिनँ, उनीहरूले चिन्छ। अब जेरी भाइले फोन गर्ने बित्तिकै फल्ना दिदीलाई ल्याउनु, चिल्ला दिदीलाई ल्याउनु भन्छ, मैले नाम बिर्सिन्छु, उनीहरूले त त्यति धेरै कण्ठ भयो। कण्ठ किन भयो त? उहाँहरूले गरेको सहयोग देख्यो, मलाई गरेको हेल्प देख्यो। र सम्पूर्ण देश विदेशबाट जसले हेरिरहनु भएको छ यो लाइभ भिडियो हेर्नुहुन्छ उहाँहरूलाई चाहिँ मेरो एउटा सानो आग्रह के छ भने, अघि दिदीले भन्नुभयो जस्तै सानो नराम्रो एउटा सानो कमेन्टले पनि मलाई काम गर्न अझ हौसला बढ्ला भन्दा हौसला तल घट्दै जान्छ।
होइन दाजु, अब त्यही त लिडरसिप भनेको त्यही हो नि होइन। तपाईँ हामी छेउमा भएको हामीले गरिहाल्थ्यौँ होला, हामीले सकेन, उसले गर्यो, उसले गरेको कुरा पनि हामीले अप्रिसिएसन गरेको गर्नु पनि हुँदैन, किनभने उसलाई त प्रोत्साहन हुन्छ।
त्यो घट्यो भने बच्चाको भविष्य चाहिँ बिग्रिन्छ। र मलाई हौसला दिने खालको सक्नुहुन्छ भने डोनेसन गरिदिनु, सक्नुहुन्न भने राम्रो कमेन्ट राम्रो शब्दले चाहिँ मलाई अलिकति स्वागत गरिदिनु हुन चाहिँ अनुरोध गर्दछु। र सम्पूर्णमा चाहिँ मेरो अनुरोध के छ भने मैले कसैसँग पनि त्यसरी हात पसारेर जाने गरेको छैन। जसले दिनुहुन्छ त्यसलाई एक रुपियाँ पनि मैले स्वीकार्ने गरेको छु र टाइम जसरी पनि मैले म्यानेज गरिदिन्छु, किनभने कोही मेरो आशाले आउनुहुन्छ बच्चालाई भेट्ने, मैले यो टाइम मैले उ गर्दिनँ, ल यसरी यसरी गरौँ, बच्चाहरूको यसरी टाइम छ भनेर चाहिँ मैले जहिले पनि टाइम मिलाउने गरेको छु। र कतिपयले मलाई चाहिँ के भन्ने गर्नुहुन्छ भने यो नाटक बनाएको कहाँको बच्चाहरू यस्तो सफा छ अनि यस्तो सफा हुने बच्चा चाहिँ डोनेसन नभएको हुन्छ, सबै नाटक गरेको, यो पैसा कमाउने धन्दा। तर प्लिज यो पैसा कमाउने धन्दा होइन। यदि त्यस्तो सोच्नुहुन्छ भने एक घन्टा मसँग आएर बसिदिनु, अनि थाहा हुन्छ कि यहाँको अवस्था कस्तो छ भनेर थाहा हुन्छ। र यो नानीहरूले पनि भन्ने छन् होइन, सबै कुरा उनीहरूलाई पनि थाहा छ, मेरो समस्या छ, सबै थाहा छ। र सबैभन्दा पहिले त म जेरी भाइले नै धेरै यो प्रचार गरिदिनमा चाहिँ उहाँको धेरै ठुलो हात छ। र अन्त अन्तबाट चाहिँ अहिले विभिन्न अस्ति गङ्गा बहिनी आउनुभयो, उहाँले पनि यसो अब उहरूमा मिडियाहरूमा निकालिदिनु भयो, त्यो भएपछि अझ प्रचार भयो। र गङ्गा बहिनीको एउटा पत्रकारिता मात्रै नभएर उहाँको समाजसेवा पनि धेरै ठाउँमा प्रचार रहेछ। मैले पछि पछि थाहा पाएँ होइन, भर्खर भर्खर मलाई थाहा, ओ गङ्गा बहिनी आउनुभयो, उहाँले चाहिँ जे होस् राम्रो काम गर्नुहुन्छ, ल दिदी अब तपाईँलाई डोनेसन पाउनुहुन्छ, तपाईँ चाहिँ चिन्ता नगर्नु। मैले डोनेसन नै ठुलो कुरा होइन, उहाँ आएर मसँग भेटिदिनु भयो, एउटा फ्यामिलीको इन्भाइरोमेन्ट दिनु पनि धेरै ठुलो कुरा हो भनेर चाहिँ मैले भन्ने गरेको छु। र म चाहिँ त्यही भन्छु, कसैले पनि नराम्रो कमेन्ट गरेर मैले नाटक गरेको छैन होइन, र गरिरहेको छु। ल गङ्गा बहिनीलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
र त्यसै गरी मिसन नेपालको
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रगत स्वतन्त्र र अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
मेरो फेसबुकमा चाहिँ त्यहाँ नानु लामा छ,
नानु
बिस्तारी खानुहोस् है, बिस्तारी है।
म त यति धेरै हेरिरहेको छु नि त, जहाँ जहाँ जान्छ गङ्गा जाने ठाउँमा भाइ गइरहेको छ, हेरिरहेको छ हामी त। कति धेरै मेरो यो बहिनीले कस्तो यो टिकिसोरी हाल्नु कति धेरै त्यो भाइले त्यो
बसौँ भने अब को बस्नु अनि अब को चाहिँ बाइक छ दुईजना के बस्नु?
कार्डमा भएको त मेरो तिनवटा नम्बर छ, खोइ ए कता गयो? त्यहाँ यहाँ
मलाई कल गरेर सम्झाउनु होला है। गुन्द्रे चोली कार्यक्रम छ, तपाईँहरू जो जो आउन चाहनुहुन्छ 17 गते है।
हेलो बर्थडे गर्ल,
माइती हाम्रो त्यही ठाउँै त त्यही त।
आज तपाईँलाई कस्तो महसुस भइरहेछ?
एकदम रमाइलो लागेको छ। नानीहरूलाई कस्तो लागेको छ नानी? रमाइलो। यस, अब नानीहरूलाई रमाइलो लागेपछि मलाई नरमाइलो लाग्ने त कुरै भएन, एकदम रमाइलो लागिरहेको छ। आज नानीहरूसँग यसरी सेयर गरेर सँगै बसेर खान पाउँदाखेरि साँच्चीकै धेरै खुसी
पाउँछ, यहाँ जति पनि खिचिएको छ।
अनि खाना चाहिँ कस्तो छ?
खाना एकदम राम्रो छ, चटनी बनाउनु भएको हो भने एकदम मिठो छ।
हाम्रो सिस्टरले चटनी बनाउनु भएको अरे, चटनी चाहिँ कस्तो छ?
भन्दैछु त गङ्गा लामाजीको विचार र हाम्रो जेनिफरजीको अचार मिठो छ।
साँच्चीकै मिठो छ अचार पनि।
मासु
मासु पनि मिठो छ। मलाई भन्दा नानीहरूलाई कस्तो लाग्यो? मिठो छ।
नानु हजुर अचार खाने?
ए ल
दाजु भर्खर।
दर्शकबिन, स्पेसल्ली देश विदेशबाट हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकहरूलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु, जसले चाहिँ फेसबुकको थ्रुबाट, त्यसै गरेर मेसेन्जरको थ्रुबाट र धेरैजनाले कल गरेर पनि मलाई बर्थडेको लागि चाहिँ विस गर्नुभएको थियो। सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मैले चाहिँ आजको बर्थडे यी साना साना 15जना छोरा छोरीहरूसँग मैले मनाएको छु। स्पेसल्ली पुष्पाजीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले यो 15जना बच्चाहरूलाई चाहिँ हुर्काएर राख्नु भएको छ, स्याहारेर राख्नु भएको छ।
ल धेरै धेरै काजल काजल
एउटा ल एकछिन ज्ञानी हुने, हस् एकछिन ज्ञानी है, एकछिन यता ज्ञानी भएर बस्नु न छोरी।
एकछिन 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 एकछिन।
हामीलाई एउटा सन्तानलाई हुर्काउन त कति धेरै गाह्रो पर्छ एउटा परिवारलाई भनेपछि यो 15 जना बच्चा हुर्काउनु साँच्चीकै सहज छैन।
जेठो मात्रै हो तिमीलाई। जेनिला।
र यो देखेपछि सानो सानो नानीहरूसँगै मलाई चाहिँ मेरो जन्मदिन जे जति सकिन्छ सेलिब्रेट गर्न मन लाग्यो र आज नानीहरूसँग मैले सेलिब्रेट गरेँ।
आज मेरो
तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला र भिडियोलाई धेरै सेयर गरिदिनुहोस् र हाम्रो गुड टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।
जेला जेला।
फेरि पनि म अन्य भिडियोको साथमा उपस्थित हुनेछु।
हजुर। जाऊ त बस।
आजको लागि चाहिँ फेरि पनि सम्पूर्ण देश विदेशबाट मलाई विस गर्नुहुने र अहिले हेरिराख्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु र सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु तपाईँहरूको एकदम वार्म विसेसको लागि हृदयदेखि thank you so much.
मम्मीले बोलाउनु भएछ। जाऊ न। मामुले के? मसँग मसँग तिमी केही गर्नु आउँदै मान्दैन।
यसरी नै मेरो काम र मलाई सपोर्ट गरिराख्नुहोला। तपाईँहरूको माया सपोर्टको कारणले गर्दाखेरि नै मलाई अगाडि बढ्नको लागि हौसला मिल्छ। यो सधैँभरि तपाईँहरूले मलाई प्रदान गर्नुहुनेछ भन्ने मैले आशा पनि राखेको छु र आगामी दिनमा पनि सकेसम्म म राम्रो काम गरेर तपाईँहरूको माझमा ल्याउने प्रस्तुत गर्ने चाहिँ कोसिस गर्नेछु।
हजुरको लागि दुईटा मात्रै ल। मामुको टिभी
सम्पूर्णलाई हृदयदेखि thank you so much. अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु।